संसारले नै सबैभन्दा अल्छी र युजलेस भनेको जेनेरेसन अहिले आएर सबैभन्दा ठुलो क्रान्ति ल्याउने जेनेरेसन बन्यो। नेपालको कन्टेक्समा झन् 2046 सालबाट सुरु भएको क्रान्ति अहिले आएर सफल भयो कि भन्ने एउटा अनुभूति भइरहेको छ। अहिले टिकटक, युट्युब, इन्स्टाग्रामको स्टोरीहरू हेर्न थाल्यो भने त्यहाँ विभिन्न खालको एउटा कन्सपिरेसी भिडियोहरू अहिले धेरै सर्फेस भइरहेको छ। त्यो भिडियोहरू हेर्दा हेर्दा 2-3 घन्टा गएको थाहा हुँदैन। त्यसले दिमाग मेरो त ह्याङ भइ नै सक्यो। मलाई लाग्छ तपाईँहरूको पनि दिमाग एकदमै ह्याङ भइसक्यो, किनभने सबको आफ्नो न्यारेटिभ छ त्यसमा, सबको आफ्नै कन्सपिरेसी थियोरी छ। फलानुले यो भन्यो, त्यस्तो हुँदो रहेछ, प्रचण्ड कहाँ छ, यसको इन्डियाको हात छ यसमा, यसमा राजाको हात छ होला, यसमा बालेन पनि मिलेको हुनसक्छ, रवि लामिछाने, यो पुरा त्यो डटहरू कनेक्ट गर्न खोज्यो, झन् कन्फ्युजन, नयाँ भिडियो आउँछ, फेरि स्क्रोल गऱ्यो नयाँ भिडियो आउँछ, दिमाग चाहिँ फुट्ला जस्तो भइसक्यो सबको। अहिले जति धेरै भिडियोहरू त्यति धेरै कन्फ्युजन भइरहेको छ। तर यो भिडियोमा आज हामी कन्सपिरेसी थ्योरी भन्दा पनि अब चाहिँ के गर्नुपर्छ होला जस्तो एउटा मेरो आफ्नो पर्सनल एउटा ओपिनियन चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु। अहिले आदि जस्तो जेन्जीहरू चाहिँ हामीले अब रिभोल्युसन ल्यायौँ भनेर खुसी पनि होलान्, तर आदि जस्तो जेन्जी चाहिँ अब तपाईँहरूको डिप्रेसनमा जाने अवस्थामा छ। म आफै पनि यति धेरै कन्फ्युजनमा छु कि कुन चाहिँ साइड चाहिँ सही हो, कुन चाहिँ साइड गलत हो, यो के यो सही निर्णय भयो, यो गलत निर्णय हो भन्ने यो कुरा चाहिँ धेरै जसोको मनमा चाहिँ अहिले खेलिरहेछ। यसलाई फर्दर डिटेलमा कुरा गर्नुभन्दा अगाडि चाहिँ let me tell you one thing है। तपाईँहरू चाहिँ एब्सोल्युटली जिरो टु हिरो। कुनै बेला तपाईँहरूलाई एउटा जिरो जस्तो ठान्ने पुरानो पुस्ताहरूले अब जहिले पनि नयाँ पुस्तालाई जिरो ठान्छ होइन, तर त्यो न्यारेटिभ चेन्ज भयो यो रिभोल्युसनदेखि। तपाईँहरूले चाहिँ एब्सोल्युटली आफूले आफूलाई चाहिँ हिरो प्रुभ गर्नुभएको छ है, त्यो चाहिँ इस्टाब्लिस गरोस् सबभन्दा पहिला। सबैभन्दा दुःखको कुरा चाहिँ 19 जनाले आफ्नो ज्यान गुमाए, त्यसमा बालबालिकाहरू पनि थिए। अनि यो हुनु नपर्ने कुरा, अभोइड गर्न सकिने कुरा चाहिँ अब भयो, एकदमै दुःखको कुरा छ। अनि यसले गर्दा चाहिँ देशवासीले मात्र होइन कि विदेशमा बस्ने नेपालीहरूलाई पनि एकदमै एकदमै रुवायो भनौँ न यो कुराले। तर ट्रुथ is हामीलाई चाहिँ यो क्रान्ति चाहिएको थियो। अब चाहिँ यो 19 जनाको चाहिँ यो हुन्छ नि यो बलिदान चाहिँ खेर फाल्न चाहिँ हामीले दिनु हुँदै हुँदैन। स्पेसली जेन्जीहरूले चाहिँ यो बलिदान चाहिँ 100% तपाईँहरूले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ अकाउन्टेबल बनाउनुपर्छ। यो चाहिँ खेर जान दिनु हुँदै हुँदैन। यो क्रान्तिको सुरुवात मात्र किन हो भनेको भने 2046 सालमा जब आन्दोलन भयो, त्यो आन्दोलनको ताका ल अब देशको पत्ता साफ हुने हो कि जस्तो लाग्थ्यो। तर फेरि त्यो आन्दोलन सकेपछि होइन अब चाहिँ देश झन् राम्रो हुन्छ जस्तो लाग्यो। तर फेरि त्यही नेताहरूले त्यही पुरानै तरिकामा एउटा झुटो आश्वासन दिएर फेरि देशलाई चाहिँ पुरानै अवस्थामा लग्यो। त्यसबाट केही फाइदा भएन। त्यसपछि आयो 62-63 सालको गणतन्त्रको आन्दोलन। त्यसपछि के लाग्थ्यो भने ल अब पनि अब देशमा धेरै उलटपुलट हुने भयो, यसमा अब चाइना इन्डियाले चाहिँ फाइदा लिएर फेरि देश खतम हुने भयो जस्तो लाग्थ्यो। होइन, फेरि अब चाहिँ होइन, अब चाहिँ राम्रो होला जस्तो चाहिँ अब गणतन्त्र आयो जस्तो लाग्यो। त्यो इमोसन चाहिँ up and down up and down भइरहेको थियो। अहिले आएर चाहिँ तपाईँको फेरि अब यो अहिलेको यो 82 सालको अब रिभोल्युसन, जेन्जीले एउटा नयाँ रिभोल्युसनको सुरु गर्यो। अहिले पनि हामीलाई त्यही फिल भइरहेछ, ल अब चाहिँ के हुन्छ जस्तो लाग्यो सेप्टेम्बर 7मा, सेप्टेम्बर 8मा ल अब त देश बर्बाद हुने भयो। त्यसपछि 9मा त अब देश चाहिँ अब खतमै हुने भयो, अब इन्डियाले लाने भयो अथवा चाइनाले लाने भयो अथवा युएसको मान्छेले गरेको कन्सपिरेसन। यो इमोसन चाहिँ अप्स एन्ड डाउन चाहिँ हरेक रिभोल्युसन सुरु हुने बेला चाहिँ आइरहेको हुन्छ। तर त्यो पुरानो त्यो रिभोल्युसनहरू चाहिँ झन्डै झन्डै खेर नै जस्तो गयो भन्दा पनि हुन्छ, किनभने त्यो खेर नगएको भए अहिलेको यो 2082को यति ठुलो यो रिभोल्युसन यो हामीले लिएर आउनै पर्थेन क्या। यो पालिको आन्दोलन सेप्टेम्बर 7मा चाहिँ आशाको दियो चाहिँ एकदमै ठुलो बलिरहेको थियो, तर 8 र 9 पछि चाहिँ त्यो दियो निभ्दै गयो, किनभने त्यसमा घुसपेट भिजिलान्टे भनौँ अथवा तिनीहरूले चाहिँ जलाउन नपर्ने कुराहरू जलाए, जस्तै सिंहदरबार, सर्वोच्च अदालत। अनि बरु जल्न पर्ने कुराहरू धेरै जलेन होला, तर जल्नै नहुने कुराहरू चाहिँ धेरै जले। अब यसको बारेमा डिटेलमा नजाउँ, तपाईँहरूले अब सोसियल मिडियाबाट सबै कुरा थाहा पाइसक्नुभयो होला। अब चाहिँ मेन पोइन्टमा आउँछु म। अब चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ मलाई, अथवा यो धेरै जसोलाई यो आइडिया भइसक्यो होला होइन, तैपनि तपाईँहरूलाई यसो रिमाइन्डर, अब चाहिँ के गर्दाखेरि राम्रो होला जस्तो लाग्छ भने मलाई नम्बर 1 आर्मीसँग सहकार्य। अहिले देश धानेकै आर्मीले गर्दा मात्र हो, हामी सबैलाई थाहा भएकै कुरा हो। अहिले हामी अभिभावक विहीन छौँ हो। अभिभावक नभएको बच्चाहरू कस्तो हुन्छ हो, आउट अफ कन्ट्रोल हुन्छ नि। अहिले हामीसँग स्टेबल गभर्मेन्ट छैन, अनि यो अहिले हामी एकदमै नाजुक अवस्थामा छौँ। त्यो नम्बर 1 प्रायोरिटी अहिले आर्मीसँग चाहिँ क्लोज कन्ट्याक्टमा बसेर अब चाहिँ देश कहाँ लानुपर्छ, उनीहरूसँग एकदमै बसेर चाहिँ उनीहरूसँग चाहिँ सहकार्य गर्न एकदमै जरुरी छ। मैले चाहिँ धेरै भिडियोहरूमा देखेँ कि इन्डियन मिडियालाई लखाट्ने कामहरू भइरहेछ, त्यो भनेको एकदमै राम्रो। आम सो ह्याप्पी क्या, किनभने इन्डियन मिडियाको न्यारेटिभ हामीलाई थाहा छ, उनीहरू गोदी मिडियाहरू हो सबै।
उनीहरूले चाहिँ आफ्नै मात्रै वान साइडेड स्टोरी मात्रै राख्छन्। अनि तपाईँले सलाई मात्रै बाल्नु भएको छ भने पनि उनीहरूले चाहिँ जङ्गल डढेलो लाएर सिद्धिसक्यो भन्ने एउटा एक्जाजरेसन धेरै गर्छन्। अनि उनीहरूको मिडियाको पावर हाम्रोभन्दा धेरै छ इन्टरनेसनल लेभलमा। उनीहरूको खबर छिटो फैलिन्छ हाम्रो। अनि त्यही भएर इन्डियन मिडिया तपाईँहरूले बाटोमा देख्नुभयो भने चाहिँ एउटा हिंसात्मक नबनिकन, गाली गलोज नगरिकन, हातपात नगरिकन उनीहरूलाई चाहिँ नेपालको स्ट्रिटबाट चाहिँ क्लिन गर्नुपर्छ। तपाईँहरू चाहिँ फिर्ता जानुहोस्, कामै छैन, हाम्रो इस्यु हामीलाई नै सम्हालिदिनुहोस् भन्ने एउटा आन्सर दिनुहोस्। अनि हिन्दीमा पनि नबोल्नु सकेसम्म, किनभने एउटा आफ्नो एउटा भाषाको सवाल छ। जसरी हुन्छ उनीहरूलाई चाहिँ नेपालको स्ट्रिटबाट चाहिँ हटाइदिनु, कामै छैन। नम्बर 3 भनेको अहिले हाम्रो टोल सहरमा सेक्युरिटीको एकदमै जरुरी छ हो, किनभने आर्मी चाहिँ अब जहाँ त्यहीँ पुग्न सक्दैन। त्यही भएर नेबरहुड वाच, आफ्नै एरियामा युथहरूले चाहिँ एउटा ग्रुप बनाएर पालैपिलो पेट्रोलिङ गर्दा पनि हुन्छ, आर्मीसँग सहकार्य गरेर अब हुन्छ नि हाम्रो चाहिँ यो ग्रुप छ, सबको रजिस्टर गरेर सबको ब्याकग्राउन्ड चेक गरेर कुनै पोलिटिकल मान्छेको ब्याकग्राउन्ड चाहिँ नहोस् त्यसमा, एकदमै प्योर हार्टेड मान्छेहरू ग्रुप बनाएर नेबरहुड वाचमा चाहिँ राख्नुपर्ने हुन्छ। आफ्नो टोल आफ्नो सहरको सुरक्षा चाहिँ अहिले हामी आफैले गर्नुपर्ने हुन्छ। कसैले विश्वास गर्ने अहिले समय नै छैन, तर सेक्युरिटी त चाहियो। त्यही भएर आर्मीसँग सहकार्य गरेर सेक्युरिटी आफ्नो एरियाको गर्न एकदमै जरुरी छ। आफ्नो टोल अथवा एरियामा कुनै एउटा हुन्छ नि शङ्कास्पद गतिविधिहरू देख्नुभयो भने त्यो चाहिँ एकदमै मजाले त्यसलाई चाहिँ हेर्नुहोस्, मिल्छ भने भिडियोहरू बनाउनुहोस्। अनि कुनै त्यसको सिधै कुनै निष्कर्षमा पुगि नहाल्नुहोस्, तर त्यसको हुन्छ नि एउटा डाटा कलेक्सन गर्नु, एउटा रेकर्डमा राख्नु, किनभने त्यो पछि कुनै बेला काम आउनसक्छ। नम्बर फोर्थ भनेको यो सेप्टेम्बर 7, 8, 9 मा तपाईँहरू यो जो जो तपाईँहरू बाहिर फिल्डमा हुनुहुन्थ्यो, तपाईँहरूले जुन जुन भिडियोहरू तपाईँहरूले खिच्नु भएको छ, जतिसुकै काम नलाग्ने भिडियो होस् त्यो सबै भिडियोहरू राख्नु, एकदमै जोगाएर राख्नु, किनभने पछि मान्छेलाई अकाउन्टेबल बनाउने बेला कसैको अनुहार, कसैको गतिविधिहरू त्यो चाहिँ त्यो भिडियोमा चाहिँ प्रुफ हुन्छ। उनीहरूलाई चाहिँ हामीले कानुनी रूपमा उनीहरूलाई अकाउन्टेबल बनाउन चाहिँ एकदमै मद्दत पुर्याउँछ त्यसले। अहिले मेरो मोबाइलको स्पेस यसले खाइरहेछ भनेर हावातालमा त्यो कुनै पनि भिडियोहरू डिलिट गर्ने काम नगर्नुहोस्। त्यो पछि फ्युचरमा कहाँ गएर कुन भिडियो काम आउँछ त्यो हामीलाई थाहै हुँदैन अहिले। त्यही भएर हरेक भिडियोहरू बरु एउटा सेफ ड्राइभमा राखेर ल्यापटपमा राख्नु अथवा युट्युबमा अपलोड गर्नु, प्राइभेटमा राख्नु, त्यो भिडियो अहिले अपलोड गर्न चाहनुहुन्न भने। तर हरेक भिडियो हरेक फोटोहरू चाहिँ एकदमै सुरक्षित साथ, अब कसैको विश्वास लाग्दैन भने एकदमै युट्युबमै प्राइभेट गरेर राख्नु अथवा कुनै एउटा कम्प्युटरमा राख्नु, तर please save all the footage है। अडियो रेकर्ड होस्, भिडियो रेकर्ड होस्, फोटो होस्, त्यो सबै चाहिँ सेभ गरेर राख्नु, किनभने यो अबको 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष कुनै बेला पनि काम हुनसक्छ। सबैलाई अकाउन्टेबल बनाउने जिम्मा चाहिँ अब तपाईँहरू जेनजीकै छ। त्यो सबै डाटाहरू तपाईँकै फोनमा छ, प्लिज यसलाई चाहिँ सेभ गरेर राख्नु। अब नम्बर 5, अब सबैको थियोरीहरू सुन्नुहोस्, कन्सपिरेसी थियोरीहरू सबै सुन्नुहोस्, त्यो सुन्दाखेरि केही फरक पर्दैन। तर तपाईँहरू आफ्नै एउटा स्वविवेक भएको मान्छेहरू एउटा आफ्नै एउटा थियोरी पनि राख्नु। फलानुले यस्तो भनेछ त्यही सही हो, यसले यो भनेछ त्यही सही हो भन्दै त्यो चाहिँ नहेर्नुहोस्, किनभने त्यो टिकटक र युट्युबमा हेऱ्यो भने चाहिँ त्यो बिलिभ पनि लाग्छ क्या। अनि सबको कुरा सुन्नुपर्छ तर कन्क्लुजनमा नआइहाल्नु। यहाँ कसैको विश्वास गर्ने अहिले यो समय नै होइन। सबको कुरा सुन्नुहोस् तर सबैलाई विश्वास नगर्नुहोस्। अनि नम्बर 6, यो डिस्कोर्डमा भएको मिटिङमा चाहिँ म एकदमै मलाई चाहिँ त्यो like I don't like it. त्यो एउटा डिस्कोर्डमा एउटा हुन्छ नि एउटा जेनेरिक एउटा आइकन छ, को बोलेको पनि थाहा छैन, उसको ब्याकग्राउन्ड पनि थाहा छैन, त्यो नेपालमा छ कि छैन पनि थाहा छैन, कुनै पोलिटिकल पार्टीसँग त्यसको लिङ्क छ कि छैन पनि थाहा छैन, उसको ब्याकग्राउन्ड चेक कसैले गरेकै छैन। डिस्कोर्डमा बसेर 3000 जना बसेर देशको एउटा डिसिजन लिने, I don't like it. त्यो चाहिँ हुनु भएन। बरु त्यसको सट्टा कुनै एउटा पब्लिक ठाउँमा जाउँ, कसैको एउटा बरु लाइभ जाउँ, एउटा फेसबुक लाइभमा गए नि हुन्छ, तपाईँहरूको युट्युबमा लाइभमा गए पनि हुन्छ, सबको अनुहार क्लियरली देखियोस्। किनभने तपाईँहरूले त्यो मान्छेलाई नचिने पनि जुन भ्युवर्सहरूले ए यो मान्छे त फलाना पार्टीको है, यसको ब्याकग्राउन्ड यस्तो छ भनेर उसलाई चाहिँ अकाउन्टेबल बनाउन सकिन्छ। अनि त्यसमा चाहिँ एउटा कन्टामिनेसन नहोस् क्या। त्यही भएर यो कसैको अनुहार पनि देखेको छैन, उसको बोली मात्र सुनेको आधारमा चाहिँ देशको अब लिडर छान्नु भनेको चाहिँ I don't think it's a good idea. Number 8, अहिले चाहिँ यो सोसियल मिडियामा यो हुन्छ नि यो करेन्ट सिचुएसनको फाइदा लिएर भ्युजको लागि बनाउनु, धेरै मान्छेले भिडियो बनाउँदैछ। एकदमै एउटै कुरालाई 15 चोटि 15वटा भिडियो बनाएर होइन कि एकदमै कुनै पनि कुरा तपाईँले एकदमै इन्फर्मेसन तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ अरू मान्छेलाई थाहा हुनैपर्छ भन्ने हिसाबमा बनाउनु, कसैको सिम्पथी लिन, अटेन्सन लिन अनि त्यस्तो टाइपको भिडियोहरू चाहिँ सकेसम्म नराख्नु, किनभने मान्छे अलरेडी कन्फ्युज छ। हामीले उनीहरूलाई झन् धेरै कन्फ्युजन बनाउने काम चाहिँ अहिले बन्द गर्नुपर्छ। तर तपाईँहरूसँग एउटा जेन्युइन, तपाईँहरूसँग एउटा आवाज छ भने त्यो चाहिँ राख्नु, फेरि त्यो लुकाएर राख्ने कुरा पनि हुँदैन। यो मान्छेले थाहा पाउनै पर्ने कुरा चाहिँ थाहा दिनै पर्ने हुन्छ। तर एउटा वाहियात भिडियो, अब कुनै एउटा भ्युजको लागि पनि, भ्युजको र अटेन्सनको लागि मात्र बनाउने भिडियोहरू चाहिँ कृपया नहाल्नु होला। यसले मान्छेहरूलाई अब डिस्ट्र्याक्सन मात्रै गरिरहेछ भनौँ न। यो क्रान्ति जेनजी जेनेरेसनले नेपालको इतिहासमै सबभन्दा ठुलो क्रान्ति ल्याएकै हो, तर यो हातबाट फुस्केला जस्तो देखिरहेको छ र फुत्किनु पनि नदिनु होला, किनभने यो आन्दोलन जेनेरेसन जीको अथवा जेडको लागि चाहिँ यो पहिलो हो, तर अन्तिम हुने छैन। किनभने कुनै पनि व्यवस्था 100% हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। अनि हरेक व्यवस्थामा नराम्रो पात्रहरू छिरेर त्यसलाई पछाडि पार्ने काम गर्छ गर्छ, त्यो 100% ग्यारेन्टी, त्यो हुन्छ हुन्छ। त्यही भएर यो चाहिँ तपाईँहरूको पहिलो यो क्रान्ति होइन, यो क्रान्तिको सुरुवात मात्रै हो। यस्तो क्रान्ति धेरै ल्याउन बाँकी छ तपाईँहरूले। अब यो क्रान्तिमा चाहिँ धेरै अब नहुने र नहुने कुराहरू भयो, तर यसबाट सिकेर अर्को क्रान्तिको लागि चाहिँ तपाईँहरू चाहिँ मेन्टली चाहिँ रेडी हुनुपर्ने हुन्छ। तपाईँहरू भनेको संसारलाई जेन जिरो लाग्थ्यो, तर तपाईँहरूले जेन हिरो भनेर प्रुभ गर्नुभयो। त्यो बङ्गलादेशमा होस्, श्रीलङ्कामा होस्, इन्डोनेसियामा होस् होला, अब विदेशबाट, अब इन्डियाबाट, अब हाम्रो नेपालको कन्टेक्समा चाहिँ अब इन्डियाको हात थियो होला, राजाको हात थियो होला, रविला जोसुकै हात भए पनि, तर सुरुमा एउटा रिभोल्युसन स्टार्ट भएको सेप्टेम्बर 7मा चाहिँ प्योर जेन जी नै थियो। उनीहरूले नै एउटा त्यो सुरुमा त्यो सर्ट खोलेर गोली थाप्न रेडी हुने जेनेरेसनै जेन जी थियो। तपाईँहरू जिरोबाट हिरो भइसक्नुभयो। नेपालकै सबैभन्दा सक्सेसफुल जेनेरेसन भनेर तपाईँहरूले इतिहासमा नाम लेखिसक्नुभयो। त्यसको आफ्टरम्याथ एकदमै डरलाग्दै थियो र छ पनि। अब कुनै पनि क्रान्ति आउँदाखेरि सजिलै क्रान्ति आउँदैन, त्यही भएर पनि यसलाई क्रान्ति भनेको कारण नै त्यही होला, किनभने it's not easy होइन, यसमा आफ्टरम्याथ धेरै नराम्रो छ। तर नेपालको इतिहासमै सरी फेरि दोहोऱ्याए, सबैभन्दा सफल जेनेरेसन भनेको जेनजी भनेर तपाईँले नाम लेखिसक्नुभयो। त्यसैले तपाईँहरू अहिले नआत्तिनुहोस्, नमात्तिनुहोस् अनि पेसेन्स राख्नुहोस्। अब देशको यो बागडोर भनेको तपाईँहरूको हातमा छ। जेनजीले, मिलेनियल्सले, जेनेरेसन एक्सले, बेबी बुमर्स, तपाईँहरू जुनसुकै पुस्ता भए पनि हामीले चाहिँ यो 19 जनाको बलिदान चाहिँ खेर फाल्न दिनु हुँदै हुँदैन। सतीले पहिले सरापेको देश भन्छ, यो 19 जनाको यो मृत्यु भएपछि उनीहरूको आत्माले पनि फेरि सराप्नेछ हामीलाई। यो रिभोल्युसनलाई चाहिँ जसरी हुन्छ हामीले आफ्नो हातबाट चाहिँ चिप्लुन दिनु हुँदैन। भन्छ नि मान्छेहरूले, हामी जस्तो छौँ हामीले त्यस्तै खालको लिडर भेटाउँछौँ। हामी ठिक भयो भने हाम्रो लिडर ठिक हुन्छ, हामी बेठिक भयो भने हामीले त्यस्तै खालको नराम्रो लिडर पाउँछौँ। त्यही भएर पहिला आफूले आफूलाई सभ्य बनाऊ। अब यो सबै बागडोर जेनजीको हातमा छ, किनभने अब यो मिलेनियल्सहरू बुढा हुँदैछन्, जेनेरेसन एक्स त अब हजुरबाउ बन्ने बेला भइसक्यो हो। अनि त्यही भएर हामीले चाहिँ अब यो सब बागडोर चाहिँ हामी सबलाई, तपाईँहरूको प्रिभियस पुस्तालाई थाहा छ कि यो बागडोर सम्हाल्ने चाहिँ बेला तपाईँहरूको हो, किनभने तपाईँहरू 29 वर्ष, अब कति 97देखि 2012 भनेपछि सबभन्दा ओल्डेस्ट जेनजी भनेको अहिले 29 वर्ष होला। तपाईँहरू अझै यङ हुनुहुन्छ हो। अरू पुस्ताहरूले आफ्नो टाइममा आफ्नो बलिदान दिइसके, त अहिले पनि बलिदान दिन नसकिने होइन, तर अहिलेको जोस, अहिलेको ठुलो आवाज, ठुलो शक्ति भनेको तपाईँहरूमै छ। अनि यो रेभोल्युसनमा अहिले सबैभन्दा धेरै पकड राख्ने चान्स पनि तपाईँहरूकै छ। जेनजीलाई चाहिँ मेरो हृदयदेखि नै सल्युट छ। अनि यो देश बचाउने मात्र होइन कि बनाउने पनि जिम्मा तपाईँहरूकै हातमा छ। प्लिज यसलाई चाहिँ एकदमै त्यो कमलको फुल जस्तो, एउटा गुलाबको फुल जस्तो एकदमै टेन्डर कुरा हो नेपाल भनेको अहिले। स्पेसली 6 महिना अब तपाईँहरू जसलाई छान्नुहुन्छ छान्नुहोस्, हर्क साम्पाङ छान्नुहुन्छ कि बालेन छान्नुहुन्छ कि अथवा सुशीला कार्की, म त्यो तपाईँहरूको माइन्ड कन्टामिनेसन गर्न चाहदिनँ। म कुनै पोलिटिकल ब्याकग्राउन्डको मान्छे होइन, यहीँ मान्छे ल्याउँदा नै पर्फेक्ट हुन्छ भन्ने आइडिया मलाई पनि छैन। तर तपाईँहरूकै एउटा हुन्छ नि मिटिङ बस्दाखेरि कस्तो खालको लिडर ल्याउँदा हुन्छ भन्ने कुराहरू तपाईँकै हातमा छ। एकदमै सोचेर सम्झेर यो अन्तरिम सरकार 6 महिनाको लागि टिक्छ, त्यति बेला तपाईँहरूलाई चाहिँ एकदम राम्रो मौका हो राम्रो एउटा लिडर छान्नलाई। अनि त्यही अनुसारको लिडर छान्नुहुन्छ भन्ने मेरो आशा छ। अनि तपाईँहरूलाई फेरि सल्युट गर्दै thank you very much अनि जय नेपाल।